नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले एउटा अत्यन्तै दुखद खबर लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु, जुन कुराले हामी सबै नागरिकहरूको अथवा नेपालीहरूको मन मस्तिष्कलाई साँच्चीकै सोच्न बाध्य बनाउनेछ। घर परिवारको सुख अथवा खुसीको लागि परदेशीकी बुटवलकी बिनुको कोरोना सङ्क्रमणको कारण दुखद अन्त्य भएको छ। त्यही खबर म यहाँ तपाईहरुको बिचमा प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। संयुक्त अरब इमिरेट्स युएई दुबईमा कार्यरत एक नेपाली महिलामा मृत्युपछि कोरोना भाइरस भएको पुष्टि भएको छ। 10 वर्षदेखि युएईमा कार्यरत रहेकी रूपन्देही देवदह 6 खैरेनीकी बिनु पराजुलीको शुक्रबार मृत्यु भएपछि सोमबार कोरोनाका कारण मृत्यु भएको भन्ने कुरा अस्पतालले पुष्टि गरेको छ। अस्पतालले यो कुरा पुष्टि गरेपछि साँच्चीकै त्यहाँ रहेका नेपालीहरूमा भने एक प्रकारको सन्तास पैदा भएको छ। मृतकका आफन्तबाट प्राप्त कागजमा मृत्युको कारण कोरोना उल्लेख भएको युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकालले हामीलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार सोमबार साँझसम्म बिनुको मृत्युको कारण कोरोना हो भन्ने विषयमा आधिकारिक भने आइसकेको थिएन। जब आधिकारिक पत्र आयो त्यसपछि मात्रै थाहा भयो बिनुको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ। बिहिबार साँझ खाना खाएर सुत्नु भएकी बिनु शुक्रबार मृत अवस्थामा भेटिनु भएको थियो। कोठाबाटै प्रहरीले उनको शवलाई उठाएको थियो, तर उहाँको नाम मृत्यु भइसक्दासम्म पनि कोरोना भाइरसको सङ्क्रमणको कारण भएको भनेर सूचीमा कहीँ कतै थिएन। शुक्रबार मृत्युको कारण पनि खुलेको थिएन, तर सोमबार दुबईको अल रसिद अस्पतालले बिनुको मृत्युको कारण कोरोना भाइरस भएको पुष्टि गरेको थियो। बर दुबईको Al police station Al Rafa police स्टेसनमा प्राप्त कागजातमा मृतकका श्रीमान डोलराज पराजुलीले दूतावासलाई पनि दिनुभएको छ। परिवारले लकडाउनका कारण बिनुको युएईमा दाह संस्कार गर्ने अन्तिम तयारी अथवा तयारी गरिरहेको बताइएको छ र तर अस्पतालले भने त्यो शव अहिलेसम्म परिवारलाई उपलब्ध गराइसकेको छैन। परिवारबाट प्राप्त अरबिक भाषामा लिखित पत्रलाई दूतावासका जनसम्पर्क अधिकृत PRO मार्फत उल्था गरिएको र त्यसमा ज्यान जानुको कारण कोरोना भाइरस भएको उल्लेख गरिएको छ र दूतावासको भनाइ पनि त्यही रहेको छ। झन्डै 40 वर्षीय बिनु युएईमा पछिल्लो एक भारतीय नागरिकको घरमा काम गर्दै आउनु भएको थियो, तर उहाँ युएईमा आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि रहनु भएको थियो। अब यसैसँग जोडिएको एउटा फेरि खबर पनि म तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। श्रीमान खोज्दै आए, श्रीमती खोज्दै श्रीमान आएका थिए, तर श्रीमान पनि यति बेला अलपत्र पर्नु भएको छ। यो पनि एकदमै दुखद कुरा हो। मृतक पराजुलीका श्रीमान डोलराज पराजुली पनि अहिले युएईमा नै हुनुहुन्छ। उहाँका एक महिना पहिले श्रीमती बिनुलाई खोज्न भन्दै साथीभाइको सहयोगमा भिजिट भिसामा युएई पुग्नु भएको थियो। उहाँ पहिले युएईमै कार्यरत हुनुहुन्थ्यो, तर यो पालि भने श्रीमती खोज्नकै लागि उहाँ युरोप आउनु भएको बताइएको छ। तर एक महिना बित्दा पनि श्रीमतीसँग कुरा भने हुन सकेको थिएन। घरमा 14 वर्षकी छोरी छ, मम्मी लिएर कहिले आउने हो बाबा भनिरहन्छे डोलराजले भन्नुहुन्छ। अब मैले छोरीलाई के जवाफ दिनु? बिनुले केही दिन पहिले आफूलाई मुटु र पेट दुखिराखेको छ भन्दै दुबईमै कार्यरत आफ्नै दिदीका छोरा हेमराज भण्डारी र उहाँको परिवारसँग भन्नुभएको थियो। बिहिबार साँझ पनि खाना खाएकी अथवा खाना खाएपछि राति आफन्तसँग भिडियो कल मार्फत कुराकानी गरेको आफन्तले बताएका छन्। तर पनि उहाँ शुक्रबार मृत्यु हुनुभयो र सोमबार अस्पतालले कोरोना भाइरसको कारण मृत्यु भएको भनेर शव अझै दिन मानिरहेको छैन। श्रीमती खोज्न जानुभएका श्रीमान पनि अलपत्र पर्नु भएको छ। अब कसको सम्पर्कमा जाने, के गर्ने भन्ने कुरामा उहाँ पनि तनावमा हुनुभएको छ। श्रीमती उता कोरोना भाइरसको कारण बित्नु भएको छ, यता छोरीले कहिले लिएर आउनुहुन्छ बाबा मम्मीलाई भनेर फोन गरिराख्छन्। योभन्दा ठुलो तनाव, योभन्दा ठुलो पीडा अर्को के हुन सक्छ र उहाँले हामीसँग भन्नुभएको छ। यो खबर हामीले उज्यालो 90 नेटवर्कबाट प्रस्तुत गरेका हौँ। तपाईलाई खबर कस्तो लाग्यो? यो दुःखको घडीमा तपाईहरू सबै पनि समवेदना दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खबर सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले एउटा अत्यन्तै दुखद खबर लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु, जुन कुराले हामी सबै नागरिकहरूको अथवा नेपालीहरूको मन मस्तिष्कलाई साँच्चीकै सोच्न बाध्य बनाउनेछ। घर परिवारको सुख अथवा खुसीको लागि परदेशीकी बुटवलकी बिनुको कोरोना सङ्क्रमणको कारण दुखद अन्त्य भएको छ। त्यही खबर म यहाँ तपाईहरुको बीचमा प्रस्तुत गर्दैछु। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। संयुक्त अरब इमिरेट्स युएई दुबईमा कार्यरत एक नेपाली महिलामा मृत्युपछि कोरोना भाइरस भएको पुष्टि भएको छ। 10 वर्षदेखि युएईमा कार्यरत रहेकी रूपन्देही देवदह 6 खैरेनीकी बिनु पराजुलीको शुक्रबार मृत्यु भएपछि सोमबार कोरोनाका कारण मृत्यु भएको भन्ने कुरा अस्पतालले पुष्टि गरेको छ। अस्पतालले यो कुरा पुष्टि गरेपछि साँच्चीकै त्यहाँ रहेका नेपालीहरूमा भने एक प्रकारको सन्तास पैदा भएको छ। मृतकका आफन्तबाट प्राप्त कागजमा मृत्युको कारण कोरोना उल्लेख भएको युएईका लागि नेपाली राजदूत कृष्णप्रसाद ढकालले हामीलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार सोमबार साँझसम्म बिनुको मृत्युको कारण कोरोना हो भन्ने विषयमा आधिकारिक भने आइसकेको थिएन। जब आधिकारिक पत्र आयो त्यसपछि मात्रै थाहा भयो बिनुको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ। बिहिबार साँझ खाना खाएर सुत्नु अघि सुत्नु भएकी बिनु शुक्रबार मृत अवस्थामा भेटिनु भएको थियो। कोठाबाटै प्रहरीले उनको शवलाई उठाएको थियो, तर उहाँको नाम मृत्यु भइसक्दासम्म पनि कोरोना भाइरसको संक्रमणको कारण भएको भनेर सूचीमा कहीँ कतै थिएन। शुक्रबार मृत्युको कारण पनि खुलेको थिएन, तर सोमबार दुबईको अल रसिद अस्पतालले बिनुको मृत्युको कारण कोरोना भाइरस भएको पुष्टि गरेको थियो। बर दुबईको Al police station Al Rafa police स्टेसनमा प्राप्त कागजातमा मृतकका श्रीमान डोलराज पराजुलीले दूतावासलाई पनि दिनुभएको छ। परिवारले लकडाउनका कारण बिनुको युएईमा दाह संस्कार गर्ने अन्तिम तयारी अथवा तयारी गरिरहेको बताइएको छ र तर अस्पतालले भने त्यो शव अहिलेसम्म परिवारलाई उपलब्ध गराइसकेको छैन। परिवारबाट प्राप्त अरबिक भाषामा लिखित पत्रलाई दूतावासका जनसम्पर्क अधिकृत PRO मार्फत उल्था गरिएको र त्यसमा ज्यान जानुको कारण कोरोना भाइरस भएको उल्लेख गरिएको छ र दूतावासको भनाइ पनि त्यही रहेको छ। झन्डै 40 वर्षीय बिनु युएईमा पछिल्लो एक भारतीय नागरिकको घरमा काम गर्दै आउनु भएको थियो, तर उहाँ युएईमा आजभन्दा झन्डै 10 वर्ष अगाडिदेखि रहनु भएको थियो। अब यसैसँग जोडिएको एउटा फेरि खबर पनि म तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। श्रीमान खोज्दै आए, श्रीमती खोज्दै श्रीमान आएका थिए, तर श्रीमान पनि यति बेला अलपत्र पर्नु भएको छ। यो पनि एकदमै दुखद कुरा हो। मृतक पराजुलीका श्रीमान डोलराज पराजुली पनि अहिले युएईमा नै हुनुहुन्छ। उहाँका एक महिना पहिले श्रीमती बिनुलाई खोज्न भन्दै साथीभाइको सहयोगमा भिजिट भिसामा युएई पुग्नु भएको थियो। उहाँ पहिले युएईमै कार्यरत हुनुहुन्थ्यो, तर यो पालि भने श्रीमती खोज्नकै लागि उहाँ युरोप आउनु भएको बताइएको छ। तर एक महिना बित्दा पनि श्रीमतीसँग कुरा भने हुन सकेको थिएन। घरमा 14 वर्षकी छोरी छ, मम्मी लिएर कहिले आउने हो बाबा भनिरहन्छे डोलराजले भन्नुहुन्छ। अब मैले छोरीलाई के जवाफ दिनु? बिनुले केही दिन पहिले आफूलाई मुटु र पेट दुखिरहेको छ भन्दै दुबईमै कार्यरत आफ्नै दिदीका छोरा हेमराज भण्डारी र उहाँको परिवारसँग भन्नुभएको थियो। बिहिबार साँझ पनि खाना खाएकी अथवा खाना खाएपछि राति आफन्तसँग भिडियो कल मार्फत कुराकानी गरेको आफन्तले बताएका छन्। तर पनि उहाँ शुक्रबार मृत्यु हुनुभयो र सोमबार अस्पतालले कोरोना भाइरसको कारण मृत्यु भएको भनेर शव अझै दिन मानिरहेको छैन। श्रीमती खोज्न जानुभएका श्रीमान पनि अलपत्र पर्नु भएको छ। अब कसको सम्पर्कमा जाने, के गर्ने भन्ने कुरामा उहाँ पनि तनावमा हुनुभएको छ। श्रीमती उता कोरोना भाइरसको कारण बित्नु भएको छ, यता छोरीले कहिले लिएर आउनुहुन्छ बाबा मम्मीलाई भनेर फोन गरिराख्छन्। योभन्दा ठुलो तनाव, योभन्दा ठुलो पीडा अर्को के हुन सक्छ र उहाँले हामीसँग भन्नुभएको छ। यो खबर हामीले उज्यालो 90 नेटवर्कबाट प्रस्तुत गरेका हौँ। तपाईलाई खबर कस्तो लाग्यो? यो दुःखको घडीमा तपाईहरू सबै पनि समवेदना दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खबर सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।